हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई मेरो विदेश यात्रा युट्युब च्यानलमा। आज मैले तपाईहरूलाई क्रोएसियाको बारेमा जानकारी दिन गइरहेको छु। वर्क पर्मिट आउन कति टाइम लाग्छ, त्यहाँको स्यालेरी अहिले बढेको छ कि उस्तै हो पहिलाको जस्तो? सेङ्जेनमा आइसकेपछि अब त्यहाँबाट बोर्डर पनि पार हुन्छ, अन्त जहाँ पनि ट्याक्सीमा तपाईँहरू जान पाउनुहुन्छ। त्यस सम्बन्धी मैले तपाईहरूलाई जानकारी दिनेछु। क्रोएसियामा अहिले के भइरहेको छ, तपाईँले कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा म तपाईहरूलाई अन्तिमसम्म जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले क्रोएसियामा तपाईँको चाहिँ युरो चलिरहेको छ। अहिले स्यालेरी पनि तपाईँको चाहिँ पहिलाको भन्दा निकै नै बढाएर दिएको छ। छिटो एप्लाई गर्नुहोला तपाईँहरूले, कसरी हुन्छ कताबाट हुन्छ। पहिला माल्टाको पनि धेरै विषयहरू आइरहेको थियो, धेरै कामदारको माग थियो, तर केही पुरा धेरै देशको मान्छेहरू आएर त्यहाँ पछि बन्दै भयो। अहिले क्रोएसियाको पनि तपाईँहरूलाई केही महिनामा बन्द हुने सम्भावना छ, किनकि मान्छेहरूले धेरैले त्यहीँ काम खोजेको खोजै हुन्छन्। पुरा कोटा पुरा भइसक्यो भने तपाईँको चाहिँ पछि काम पाउन गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले बेलैमा क्रोएसिया युरोपियन देश एकदम राम्रो छ। त्यहाँ तपाईँहरूलाई काम के केमा पाइन्छ भनेपछि तपाईँको चाहिँ होटल लाइनमा काम पाइन्छ, होटल किचन हेल्पर, वेटर। अनि तपाईँले सब्जी काट्न जानिन्छ भनेपछि कटिङको काम पाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ यस्तै सागसब्जीहरू लगाउने काम पनि पाउन सक्नुहुन्छ। तपाईँले अलिअलि पढ्नुभएको छ भनेपछि जस्तै सुपर मार्केटमा क्यासियरमा पनि काम गर्न सक्नुहुन्छ। अहिले युरोपियन क्रोएसिया एकदम राम्रो कन्ट्री हो। तपाईँ यदि जान चाहनुहुन्छ भनेपछि तपाईँहरूले मौकाको फाइदा उठाउनुहोस् छिटै। पछि तपाईँको चाहिँ कोटाहरू पुरा हुन सक्छ अनि बन्द गरिदिन सक्छ। अहिले तपाईँहरू फ्रीमा पनि जान सक्नुहुन्छ। अलिअलि पढेको हुनुहुन्छ भनेपछि तपाईँको दिमाग छ भनेपछि तपाईँले अहिले मोबाइल जसको हातमा पनि छ त्यो मोबाइलबाटै काम खोजेर तपाईँहरू आफूले सिकेको काम अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सिभी कभर लेटर बनाएर तपाईँले अहिले मैले जब कहाँ खोज्ने हो, काम कहाँ खोज्ने हो भनेर मैले तपाईँलाई अहिले लिङ्क हालिदिन्छु, मेरो डिस्क्रिप्सनमा हेर्नुहोला। त्यो लिङ्क ओपन गरेपछि त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ काम। अनि यदि तपाईँ ड्राइभर हुनुहुन्छ, इन्टरनेसनल तपाईँको लाइसेन्स पछि गराएर उतैबाट जतासुकैको इन्टरनेसनल लाइसेन्स छ भनेपछि तपाईँले त्यसबाट काम गर्न सक्नुहुन्छ। ट्याक्सी चलाएर धेरै पैसा कमाउन सक्नुहुन्छ। अहिले क्रोएसियाबाट अहिले क्रोएसिया खुलेको छ, तपाईँ चाहिँ बोर्डर पास गर्न पाइन्छ। त्यस कारणले त्यहाँ ड्राइभर धेरै माग भइरहेको छ ड्राइभरहरूको। यदि 1-2 वर्ष तपाईँले ट्याक्सी चलाउनु भयो भनेपछि 1-2 वर्षपछि तपाईँले आफ्नै 2-4वटा ट्याक्सी किनेर अरूलाई काम लगाउन सक्नुहुन्छ, काम दिन सक्नुहुन्छ। त्यही हो साथीहरू, मौकाको फाइदा बेलैमा उठाउनु होला। मैले तपाईँहरूलाई लिङ्क हालिदिने छु, त्यो लिङ्कबाट तपाईँले एप्लाई गर्नुहोला। मेरो च्यानलमा जोडिएर सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै जानकारी तपाईँलाई गराइराख्नेछु।